दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कामले श्रमले चिनिनु भएको वडा अध्यक्षज्यू धनबहादुर राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, एकदम स्वागत।
बिहानै हुनु पाएको छैन, तपाईँले आज एक बिघा जति फाँडिसक्नु भएको छ होइन?
एक बिघा होइन, एक खोक्टा।
एक बिघा जति रन्काइसक्नु भएको छ होइन?
यहाँ मैले भन्दा पनि ल सहयोगीहरूले
यो तपाईँलाई यो काम गर्ने जोस जाँगर यो कसरी आयो सर?
होइन, अहिले यहाँ मेयर साहबले हामीलाई 13,42,000 कति पैसा हालिदिनु भएको छ क्या यो घेराबारा गर्ने भनेर, यो सम्पत्ति यो हाम्रो मूर्तिहरूलाई संरक्षण गर्नको लागि।
अह ए
अनि त्यो यो घारीमा त यहाँ खनेर बार्नुपर्ने होइन, यस्तो घारी छ, यस्तो घारीमा त गाड्नै सकिँदैन।
अह अह
अनि यो सफा पनि गरौँ, झार पनि मर्दै गर्छ भनेर यसलाई बार्न पनि सजिलो हुन्छ भनेर हामीले सेलिब्रेटीहरूलाई भनेर गरेका छौँ। आज चाहिँ 4 जना 5 जना मात्रै छौँ, भोलिदेखि 6-7 जना हुन्छ होला। अनि यो तलसम्म त्यो सूर्य मन्दिरसम्म पुऱ्याउनु पर्नेछ। हामी 450 मिटर बार्छौँ, बार्दाखेरि यहाँ माथिबाट ठ्याक्कै माथिको पुलसम्म, अनि पुलदेखि यसरी यो अहिले यो मामाले घेरेकोदेखि यसरी तलसम्म पुऱ्याउँछौँ हामी। अनि यो चाहिँ अब मेयर साहबले दिनुभएको छ, सबमिट भइसकेको छ, अब कार्यादेश आउन मात्रै बाँकी छ। अनि त्यहाँदेखि हामी काम गर्नको लागि भनेर यो काम गर्न सजिलो होस् भनेर विशेष गरेर
अह अब ढुङ्गे कला पार्क अब हेर्दा हेर्दै हेर्दा हेर्दै सिँगारिँदैछ, बनिँदैछ, अन्तिम अन्तिम रूपमा जाउँछ।
अब आम्दानी दिने क्रममा पुगेको छ। अब
4 नम्बरलाई केही राहत हुने संरचना बन्दैछ।
4 नम्बरलाई मात्रै होइन, समग्र धरानलाई।
त्यसको काम अब कति जति बाँकी होला?
अब हाम्रो मूर्ति खोप्ने काम त 99% सिद्धिएकै हो। अब हाम्रो एउटा गेट त्यहाँ गेट पनि सुरु भयो त्यहाँ होइन। अनि त्यस पछाडि यो घेराबारा गरेर त्यो गेट सकेपछि हामी टिकट सिस्टम गरिहाल्छौँ। गरेपछि यतापट्टि संस्थागत रूपमा तिनै तहको लाउरे मामाहरूले गर्ने काम सुरु भएको छैन, चुम्लुङ संस्थाले गर्ने काम सुरु भएको छैन, यो यायोखाले यो गरिरहेको छ यहाँ। अहिले यो जुन पोस्टहरू राख्ने, झ्याम्टा ढोल चाहिँ चिन्डोहरू बनाउने काम भइसक्यो, उहाँहरूको काम झन्डै 30-45% पुगिसक्यो। अब त्यस्तै दुईवटा संस्था बाँकी रह्यो, हाम्रो गेट बनाउने बाँकी रह्यो। अनि त्यस पछाडि यो यति गरेपछि घेराबारा गरेपछि त म त्यहाँ काउन्टरमा मेयरसँग सल्लाह गरेर कति टिकट दिँदा हुने, कसलाई राख्दा हुने, मलाई त सकभर लागेको एउटा नगर प्रहरी नै यहाँ अलर्ट गर्नुपर्छ होला भन्ने लागेको छ मलाई। किनभने अब सिभिल र नगर प्रहरीमा फरक हुन्छ होइन, त्यो गर्न पाइयो भने यहाँको संरक्षण हुन्छ भन्ने लागेको छ, त्यो हिसाबले लागिरहेको छौँ।
भनेपछि धनबहादुर राईले पनि एउटा बगरलाई डलरमा परिवर्तन गर्दै हुनुहुन्छ।
अब मेयर साहबले गरेको संस्कृति पार्कमा जस्तो 60-70 हजार दिनको त आम्दानी हुँदैन होला, यहाँ 1000 पनि किन नहोस् होइन, त्यति भयो भने भन्ने कुरा लागेको छ।
हुँदैन।
र त्यति गर्न पाएदेखि धनबहादुर राई 5 वर्षको लागि चुनिएर वडा अध्यक्ष भएर जनताले अनुमोदन गरेर वडा अध्यक्ष भएको एउटा ठुलो सफलता हो भन्ने मलाई लाग्छ।
भनेपछि एउटा जनप्रतिनिधिले निस्वार्थ भावले काम गर्नु चाह्यो भने जनता पनि पछि लाग्ने रहेछ भन्ने तपाईँको चाहिँ काममा पनि देखिरहेको छ होइन?
एकदम एकदम एकदम। मलाई देश विदेशमा बस्नुहुने व्यक्तिहरूले मलाई कहाँ चिन्थ्यो र, व्यक्तिगत रूपमा मलाई भेटेको पनि छैन, देखेको पनि छैन, तर उहाँहरूले मजाले अब आर्थिक सहयोगहरू पठाइरहनु भएको छ, के अरे सल्लाह सुझावहरू दिइरहनु भएको छ, यो यसो भइरहेको छ भनेर उहाँहरूले चाहिँ बाटो मार्गदर्शनहरू गरिरहनु भएको छ, जसले गर्दाखेरि अब हामीले सोचाइ हाम्रो राम्रो हुँदा जनताको पक्षमा, राष्ट्रको पक्षमा, आफ्नो तहको पक्षमा गऱ्यौँ भने कसैले पनि नाइ नभन्ने रहेछ जस्तो लाग्यो मलाई क्या। जस्तो हिजो हेरौँ न त्यो सुम्निया पारोमा हेर्नु त पैसा एकैछिनमा 12-15 लाख रुपियाँ उठ्यो त्यहाँ पैसा होइन। मैले पनि निकै वर्ष 3-4 वर्षको जोडजाम गरेर त्यति पैसा पुऱ्याएको। मैले त्यो जब मिटिङहरू सुरु भयो त्यहाँदेखि दिनुपर्ने दिनुपर्ने भन्दै कलेक्सन गर्दै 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 राखेर हिजो लगेर दिएको मैले।
भनेपछि ठ्याक्कै सुम्निमा पारुहाङको कुरा निकालिहाल्नु भयो।
हजुर हजुर,
चिन्डो डाँडा भन्नुहुन्छ मेयर साहबले, हामी चाहिँ चिन्डे डाँडा भनेर चिन्थ्यौँ, अब त्यसको नामै परिवर्तन भइसक्यो, चिन्डो डाँडा।
चिन्ने
अब त सुम्निमा पारुहाङ डाँडा पनि भन्नु पर्ला होइन?
डाँडा हो।
त्यो ठाउँमा हिजोको जनताको उपस्थिति, त्यो चाहिँ माहौल देख्दा तपाईँलाई कस्तो लाग्दछ सर?
एकदम अत्यन्तै उत्साहजनक, रमाइलो, अनि सबैजनाले केही न केही भाकल गरेर केही न केही चाहिँ मान्छेले चाहिँ प्राप्ति राम्रो होस् सफल होस् भनेर बोलाउनु माथि पनि राम्रो होस् सफल होस् भन्ने हिसाबले होइन, उहाँहरूले चाहिँ के के मनमा चाहिँ के लिएर जानुभएको थियो जस्तो लाग्छ मलाई। सबैजना सेन्सिटिभ हुनुहुन्थ्यो, सबैजना जागरुक हुनुहुन्थ्यो, सबैजना एक्टिभ हुनुहुन्थ्यो, सबैजना चाहिँ उत्सुक हुनुहुन्थ्यो। र अब मेयर साहबको भाषणले त मान्छे सबैलाई भावनामा डुबाइ नै हाल्नुभयो, म पनि डुबेँ होइन। अब उहाँले भोगेको कुराहरू आफूले भोगे। अब हिजो हेर्दा मेयर साहब कहिल्यै बिरामी हुँदैन भन्ने थियो, तर मेयर साहब आफैले भन्नुभयो म पनि बिरामी भएँ होइन, म आफै ठुलो मान्छे भएर भन्ने कहाँ के भन्ने होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म पनि त्यो हिमालहरू अग्लो चढ्नु सक्दिनँ। म गएको भए त झन् म त बेडमै आउनुपर्ने थियो होला। ल
भनेपछि हर्क साम्पाङ भावुक हुँदा त्यो उत्साहको माहौल एकछिन स्तब्ध बन्यो, निस्तब्ध बन्यो।
स्तब्ध, निशब्द एकदमै।
तपाईँ त बलिन्धर आँसु नै झार्नुभयो।
अलिअलि म पनि रोकिँदा रोकिँदै पनि त्यहाँ सँगै गएको भए त झन् कस्तो हुन्थ्यो होइन। म अब त्यहाँ नगइकन पनि यहाँ मेयर साहबले त्यसरी मिलाएर भन्दाखेरि होइन, आफूले भोगेको दुःखहरू भोगेको कुराहरू गर्दाखेरि, तर उहाँको कस्तो सेन्स रहेछ भने नि, त्यहाँबाट ल्याउने पानी ढुङ्गा त्यहाँ राखेर चाहिँ उद्घाटन गर्ने होइन, अनि त्यहाँ राति सुत्नुको कारण के भन्नु थाहा छ तपाईँलाई?
हो,
भोलिको सुब्बे फाब्बे के हो होइन?
मैले पनि तपाईँलाई यो प्रश्न गर्न आँटेको थिएँ।
हजुर,
अहिलेसम्म शिलान्यास गरेको ठाउँमा सुत्ने र जागरण बस्ने व्यक्ति हर्क साम्पाङ थियो, आखिर उहाँले त्यहाँनिर किन सुत्नुभयो, किन जागरण बस्नुभयो त?
हर्क साम्पाङ।
आज प्रश्न परेन।
त्यसको अर्थ एकदमै गहन छ त्यो। उहाँ पनि उहाँ सुत्नु भएको छ, उहाँ पनि यहाँ आएर पनि तपाईँको लुगा खोल्नु भएको छैन उहाँले। एउटा त्यो त एउटा तपस्या हो नि, एउटा राम्रो कामको तपस्या हो। त्यहाँ बाधा विघ्न नआओस्, कुनै पनि अडचनहरू नआओस् र कुनै अडचन बिना त्यो सम्पन्न होस् जुन हामीले सोचेको छौँ। मेयर साहबको भिजन अनि हामी सबैको मिसन भन्नुहुन्छ उहाँले, त्यो सही कुरा पनि हो है वास्तवमा होइन। एउटाको भिजन हुन्छ तर मिसन चाहिँ सबैको हो होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने मिसन सबैको हो। उहाँहरूको त्यो हामीले गरेको त्याग, तपस्या, आर्थिक सहयोग, बलिदान र ती जग्गा दिने मान्छेहरूको त्यत्रो ठुलो योगदान छ नि त। त्यो कुराहरूको चाहिँ सफलता मिल्नको लागि चाहिँ के के अप्ठ्यारो परिस्थिति आउँछ कि आउँदैन, त्यहाँ कि चाहिँ सहजै रूपमा हुन्छ, त्यहाँको चाहिँ भोलि त्यो सुम्निया पारुङ बनिसकेपछि मान्छेले राखेको जुन खालको मनको एउटा भाकलहरू हुन्छ त्यो पुरा हुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँ चाहिँ हिजो त्यहाँ सुत्नु भएको हो नि त। तर मान्छेले यसै सम्झे होइन रमाइलो गर्नुभएको मेयर साहबले त्यहाँ भन्छ, तर होइन। त्यहाँ बसे कतिजना, ती सबैजनाले आफ्नो आफ्नो सपना देखे, त्यहाँ केही न केही त देखे नि त। मलाई लाग्छ मेयर साहबले पनि देख्नुपर्छ, किनभने उहाँ स्वच्छ मनले उहाँ यहाँदेखि चाहिँ उहाँ पुगेर त्यहाँ स्वच्छ मनले त्यहाँ आएर त्यही ड्रेसमा आएर त्यहाँ बसेर उहाँले जुन खालको चाहिँ एउटा तपस्या गर्नुभएको छ, एक खालको व्रत लिनुभएको छ, एक खालको चाहिँ त्यसको चाहिँ भनौँ न चिन्तन गरेको छ नि, त्यसबाट उपलब्धि पक्कै पनि उहाँले हासिल गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि यो हिजो बसेको त्यो चाहिँ रातमा मेयर हर्क साम्पाङले केही सपना देख्नुहुन्छ।
देख्नुभयो र उहाँले कहीँ यो सामाजिक सञ्जालमा पनि सेयर गर्नुहुन्छ, उहाँले भोलि कुनै पनि कार्यक्रममा सेयर गर्नुहुन्छ उहाँले जस्तो लाग्छ मलाई।
भनेपछि त्यो लेभलको त्यसरी इतिहास पनि रच्यो होला।
त्यो पवित्र सोचाइ होइन, त्यो पवित्र सोचाइ राष्ट्र, राष्ट्रियताप्रति, नगरप्रति, आफ्नो देशप्रति, आफ्नो जनताप्रति होइन, उहाँको त्यति सेन्सिटिभ हुनुहुन्छ क्या उहाँ। हामी जसरी एउटा घरको प्रिय मेम्बर अशक्त छ, अब एकदमै साह्रो बिरामी भइरहेछ भने उसलाई भाकल गर्छौँ नि हामी, यसरी निको भयो भने यो गर्छु भनेर गर्छौँ नि, त्यस्तै उहाँको चिन्ता क्या देश र जनताको लागि।
देश र जनताको लागि।
उहाँले आफ्नो लागि त गर्नु भएन नै, आफै बिरामी हुँदा पनि उपचार गर्नु भएन उहाँले होइन, मैले गराउनु आवश्यक पनि ठानिनँ भन्नुभयो उहाँले होइन, तर देश र जनताको लागि उहाँले गर्नु भएको छ। त्यो चाहिँ एकदमै त्यो गौरव छ, गौरवको कुरा हो, सेल्युट योग्य हो
मेयर हर्क साम्पाङले देश र जनताको लागि यति मरिहत्ते गर्नुपर्ने कारण किन, र अहिले देश बनाउँछु भन्ने नेताहरू चाहिँ त्यति साह्रो नलाग्नुको कारण किन त?
होइन। अरू नेताहरूलाई देश छँदैछ, हामीले जति लुटे पनि केही हुँदैन भन्ने तरिकाको उहाँहरूको आफ्नो आफन्त र व्यवसाय बढाउने कुरामा हो। मेरो हर्क साम्पाङ चाहिँ म रित्तिन तयार छु, तर देश समृद्धि हुनुपर्छ, जनता समृद्धि हुनुपर्छ, राष्ट्र समृद्धि हुनुपर्छ भन्ने उहाँको चिन्ता हो होइन। उहाँले भन्नुहुन्छ नि त, तपाईँ हर्क साम्पाङको श्रममा आउनै भएको होइन, देशको श्रममा आउनु भएको, देशको खेतला आउनु भएको। तपाईँले आज एक चप्परी माटो दिँदै हुनुहुन्छ भने पनि त्यो पनि देशको लागि दिइरहनु भएको छ, एक घन्टा समय दिनुहुन्छ भने त्यो राष्ट्रको लागि दिइरहनु भएको छ भनिरहेको छ नि त उहाँले। उहाँ म एउटा माध्यम मात्रै हो, हर्क साम्पाङलाई तपाईँले सघाइरहनु भएकै होइन, हर्क साम्पाङको भिजनमा हिँडिरहनु भएकै होइन भनेर चाहिँ भनिरहनु भएको छ नि त। त्यो हेर्दाखेरि वास्तवमा हो पनि होइन र। हर्क साम्पाङ एउटा शताब्दीले जन्माएको एउटा महापुरुष हो, अब उहाँपछि पनि आउँछन्, हिजो उहाँ अघि पनि थियो होइन, तर अब यो खालको सोचाइ भएको मान्छे जुन खालको पवित्रता।
के अरे जिरो भ्रष्टाचार, राष्ट्र र राष्ट्रिय प्रति चाहिँ मरिमेट्ने, आफूलाई पनि तुच्छ सम्झिने, राष्ट्र र राष्ट्रियताको विषयमा, जनताको विषयमा चाहिँ आफू अत्यन्तै तुच्छ, केही पनि होइन भन्ने सम्झिने नेता त यहाँ त कोही पनि छैन। यहाँ त म त ठुलो मान्छे भन्ने एउटा समयमा उहाँले यस्तो तरिकाले चाहिँ समाजलाई र राष्ट्रलाई नै गरिरहनु भएको छ। उहाँले म हिजो धरानको लागि कुदिरहेको थिएँ भने अब राष्ट्रको लागि कुद्ने मेरो जमर्को छ, सोच छ। त्यो सुम्निमा पारवाङले त्यो आशीर्वाद उहाँलाई दियोस् कि राष्ट्रलाई नै राष्ट्रकै लागि कुद्नुपर्ने र कुदिरहनु पर्ने खालको चाहिँ बनोस् भन्ने पनि मेरो कामना हो।
अहिले यो तपाईँहरूको मेरो हर्क साम्पाङको श्रमदान अभियान एकाएक सङ्गठनमा परिवर्तन भयो, संसद पार्टीमा परिवर्तन भयो।
सङ्गठन
भइसकेपछि एक किसिमको पूर्वमा जनलहर देख्दाखेरि माहौल अर्को बनिसकेको छ।
अब यो प्रदेश नम्बर 1 को हिसाब हेर्दाखेरि र पश्चिमको पनि केही केही क्षेत्रहरूमा अत्यन्तै, जस्तो काठमाडौँ, चितवन, उदयपुर होइन देखि लगायतका ठाउँहरूमा र यता पूर्वमा त सबै क्षेत्रमा चाहिँ अब एउटा कति ठाउँ चाहिँ बालवाला मन्त्री अथवा मन्त्री सांसदहरू उपस्थिति भएर कार्यक्रम गरौँ भन्दाखेरि तेल दिनुपर्ने, खाजा दिनुपर्ने, खाना दिनुपर्ने गरेर मान्छे बटुल्नु पर्थ्यो भने उहाँको चाहिँ पोस्टर राखेर क्या जय हर्क साम्पाङ भन्दै चाहिँ जङ्गल फाडिरहेछन्, बाटो सफा गरिरहेछन्, मान्छे केही अभियानमा लागिरहेछ क्या। त्यहाँ स्वयं हर्क साम्पाङ उपस्थित हुनु पनि के हुन्थ्यो होला, तपाईँ आफै अनुमान गर्नुहोस्। यो हेर्दाखेरि त पूर्व प्रदेश नम्बर 1 को आम जनताले त एक्सेप्ट गरेकै छ नि त, स्वीकार गरेकै छ, समर्थन गरेकै छ नि त। यतिको समर्थन त मेरो हर्क साम्पाङसँगै सँगसँगै पार्टीहरू थुप्रै पार्टीहरू खुलेको छ नि, ती पार्टीहरूको कुरो कान्थै छैन यहाँ, होइन र? त्यसो हुँदाखेरि अब मेयर हर्क साम्पाङको जुन भिजन छ, उहाँको जुन सोचाइ छ, जहाँ उहाँको जुन राष्ट्र र राष्ट्रियताप्रतिको जुन उहाँको भक्त छ, त्यसलाई त सबैले स्वीकारेको छ, सबैले चिनेको छ, बुझेको छ।
हर्क साम्पाङले जतिको जनतालाई सचेत गराउन नेताहरूले किन सकेन होला?
उहाँले सक्थ्यो
यसरी आफू आफ्नो पछि यसरी काम गरौँ भनेर हिँडाउन किन सकेन?
होइन, हिँडेको नि हिजो त हिँडेको होइन र। KP Oli I love you भनेको सानो कुरा हो होइन, गरेको थियो नि, तर उहाँबाट जनअपेक्षा पुरा हुन सकेन। जनताले चाहेको, जनताले सोचेको भएन। उहाँले जस्तो यो देशमै हेर्नु न, धरानमै हेर्नु, तपाईँको कहिले चाहिँ माओवादीलाई मत दिएर जिताएको छ, कहिले काङ्ग्रेसलाई दिएको छ, कहिले एमालेलाई दिएको छ। एमाले गरेन माओवादीलाई दिनुपर्छ, माओवादीले गरेन काङ्ग्रेसलाई दिनुपर्छ भनेर मत त एकदम चेन्ज भइरहेको थियो नि त। तर त्यतिखेर तत्कालीन नेताहरूले त्यो कुरा बुझेन होइन, बुझ्यो, तर हामीले जे गरे पनि हामी जित्छौँ भन्ने घमण्ड भयो।
बुझेन।
त्यो हिसाबले गर्दाखेरि जनता चाहिँ एकदमै वितृष्णा भइरहेको थियो होइन। ठ्याक्कै त्यसको विकल्पहरूमा मेयर हर्क साम्पाङ आयो र उहाँले एक खालको जुन खालको चाहिँ एउटा एजेन्डाहरू लिएर आए, उहाँले गर्ने शैलीहरू अरूभन्दा साह्रै फरक थियो, भिन्न थियो, बेग्लो थियो। त्यो फरक र बेग्लोसँग चाहिँ जनताहरू चाहिँ लुकी लुकी भोट हाले, काङ्ग्रेस एमाले माओवादीको मासु भात खाए, भोट चाहिँ लौरोमा हाले र मेयरलाई जिताए। अब भोलिको 84मा पनि यो हुनसक्छ होइन। अब धेरैले भनेका छन्, मिडियामा मैले देखेको छु, विदेशमा बस्ने भाइ छोराहरूले चाहिँ भनेको छ, अब कथं कदाचित तपाईँहरूले पार्टीमा मत हाल्यो भने म तपाईँहरूको लागि विलिन भएँ भनेको मतलब चाहिँ कुनै पनि तह तरिकाले चाहिँ दललाई भोट दिनु हुँदैन। दलले जहिले सेटिङ गरे, घुस गरे, भ्रष्टाचार गरे, जसले गर्दा हामी विदेशिनु पर्यो भन्ने इक्जाम्पल सन्देशहरू दिइरहेको अवस्थाहरू देख्दाखेरि चाहिँ वास्तवमा भोलि 84मा चाहिँ एउटा पृथक तरिकाको चुनाव हुन्छ र पृथक तरिकाको मान्छेहरू चाहिँ स्थानीय तह र प्रदेश र सङ्घमा आउँछ भन्ने लाग्छ मलाई।
ठ्याक्कै चुनावको कुरा गर्दाखेरि अब हुने फागुन 21 गतेको चुनाव हुन्छ या हुँदैन होला?
मलाई चाहिँ 60-70% हुँदैन जस्तो लाग्छ। किनभने यस्तो लाग्छ क्या मलाई, दलले जितिन्छ भन्ने सम्भावना भयो भने, दल पार्टिसिपेट गर्ने भयो भने चुनाव हुने हो, होइन? हामी कुनै हालतमा पनि हारिन्छ, विमत प्रतिपक्षमा मात्रै हुन्छौँ भन्ने भयो भने चुनावमा पार्टिसिपेट गर्दैन, चुनाव हुँदैन, होइन? अब यो हिसाबले गर्दाखेरि मलाई 70% चुनाव हुँदैन भन्ने लागेको छ। मैले अस्ति यसो भन्दा काठमाडौँबाट फोन आयो क्या सुइँ, कसरी तपाईँले भन्नुभयो 60-70% चुनाव हुँदैन भन्नुभयो, चुनाव हुन्छ, 90% चुनाव हुन्छ भनेर मलाई चाहिँ उहाँले सल्लाह पनि दिनुभयो, होइन? यो कारण पनि भन्नुभयो। अब त्यो कुराहरू सबै म भन्दिनँ, होइन? धेरै व्यक्तिहरू हुनुहुन्छ मलाई सल्लाह दिने, सल्लाहकारहरू मेरोहरू, अनि उहाँले भन्दै हुनुहुन्छ। अनि चुनाव अब अहिले संसदविहीन छ, एक त अब सुशीला कार्की प्रधानमन्त्रीको पनि आलोचना भइरहेको अवस्था छ। हेर्दाखेरि अब दललाई अलिकति सेफ ल्यान्डिङ तरिकाको समय परिस्थिति सिर्जना भयो भने चुनाव हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि धनबहादुर राईले ढुङ्गे कला पार्कमा आफ्नो मनको कुरा राख्दा चुनाव हुँदैन होला यो तरिकाले भन्दा काठमाडौँबाट फोन आउन थालिसके भनेपछि धनबहादुर राईलाई पनि त्यो नजरले हेर्दो रहेछ
हजुर। आउन थालिसक्यो। एकदम तपाईँ कुन नजरले हेर्दै हुनुहुन्छ, यो कारणले हो भन्नुहुन्छ क्या उहाँहरूले।
भनेपछि अब धनबहादुर राई भयो एमालेको होइन, अब यता फेरि चर्चा गर्नुहुन्छ श्रम संस्कृति पार्टीको।
हजुर। होइन, मलाई नै अप्ठ्यारो छ नि हजुर, मलाई अप्ठ्यारो छ नि हजुर।
तपाईँलाई नि अप्ठ्यारो छ है अध्यक्षज्यू। अब आउने चुनावमा चाहिँ होइन, अब आउने 84 अथवा जुनै चुनावमा पनि धनबहादुर राईले एमालेबाटै उठ्ने हो कि धनबहादुर राईले मन परिवर्तन गरेर श्रम संस्कृतिबाट पो उठ्ने हो कि के छ त राय? आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
होइन होइन, मेरो प्रश्न छ, अब राजनीतिमा अगाडि बढ्ने फर्दर राजनीतिमा जनप्रतिनिधि हुने हो भने मेरो एमालेमा ढोका बन्द भएकै हो। अब म त्यहाँबाट कुनै पनि हालतमा मलाई टिकट दिँदैन पनि र मलाई चाहिँ जिताउँदैन पनि होइन। अब मैले आम नागरिक हुने भने मैले पार्टी परिवर्तन गर्नु जरुरत छैन, म साधारण मान्छे भएर बस्ने हो होइन, मलाई मतलब पनि छैन, पदी हैसियत पनि चाहिएन मलाई। तर म अब फर्दर चाहिँ माथिल्लो तहमा अथवा सम्बन्धित निकायमा गएर जान्छु उठ्छु भन्यो भने श्रम संस्कृति पार्टी या चाहिँ स्वतन्त्र भन्दा अर्को विकल्प छैन मेरो। त्यो हुनाले अब सबैले प्रश्न बुझ्नु भएको छ आम नागरिकको जनअपेक्षा अनुसार होइन, भोलि 84को माहौल कस्तो बन्छ त्यो हेरेर अगाडि कदम चाल्नुपर्छ भन्ने लाग्छ मलाई।
अब एक तरिकाले एमाले पनि अगाडि बढिरहेको छ होइन, चाहे धम्काएर होस् चाहे जेसुकै गरेर होस् एक किसिमको माहौल त बनाइरहेछ।
बढिरहेछ।
अब एमालेलाई नै भोट हाल्नु पर्यो भने चाहिँ के आधारले हाल्ने त?
म त हाल्दिनँ, म हाल्दिनँ भोट, पार्टिसिपेट गर्दिनँ म। त्यही त एमालेमै बस्नुपर्छ, एमालेमै चाहिँ जनप्रतिनिधि हुनुपर्छ भन्ने छैन, म हुँदिनँ पनि क्या, आम नागरिक हुन्छु म, मेरो त्यो विकल्प होइन क्या।
नेपाली जनताले चाहिँ किन हाल्नुपर्छ त एमालेलाई भोट?
ए उहाँले आम अब त्यो चाहिँ नेपाली जनताले किन हाल्ने भन्ने कुरा चाहिँ अब उहाँहरूले नै सोच्नुपर्छ। उहाँले अहिलेसम्मको एक्टिभिटिज हेर्नु पर्यो, अहिलेसम्मको गर्नु पर्यो, हेरेर उहाँहरूले हाल्ने कुरा। तर जनता सचेत छ अहिले। त्यस्तो चाहिँ मैले उसको नुन खाएको छु, मैले चाहिँ उसको केही यस्तो गरेको छु, मैले गर्नुपर्छ भन्ने कुरा छैन यहाँ। यहाँ चाहिँ अब प्रश्न छ, प्रत्येकको हातमा फोन छ, प्रत्येकको हातमा मिडिया छ होइन, सबै सचेत भएको छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दा उहाँहरूले सोचेर हाल्नुहुन्छ भन्ने लाग्छ र सबै दलमा के एमाले मात्रै भन्नु, सबै दलको कुरा विचार गरेर उहाँले हाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
अहिले पछिल्लो अवस्थामा कमरेड महेश बस्नेतको हरकतलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
उहाँ त
त्यो किसिमले जनताले भोट हाल्छ नि त महेश बस्नेतलाई।
त्यो किसिमले भोट हाल्नलाई त्यही किसिमको जनता चाहियो क्या, त्यही प्रविधिको मान्छे चाहियो क्या। त्यो एउटा प्रविधिको कुरा हो क्या, उहाँको स्वभावको कुरा हो। उहाँ कोशी धरानमा आएर चाहिँ कोशी प्रदेश र के अरे राजधानीको विषयमा वकालत गर्छन् र हामी राई मतवाली अथवा हाम्रो समुदायलाई चाहिँ एक खालको चाहिँ धम्की दिन्छन्। तर प्रदेश नम्बर 1 भरिकै प्रहरी प्रशासन अगाडि बिच वरिपरि राखेर आफू भाषण गर्छन्। शक्ति हुने र क्षमता हुने मान्छेले त आउनु पऱ्यो नि, एक्लैसँग आएर त्यो भानुचोकमा भाषण गर्नु पऱ्यो, त्यसलाई पो शक्तिमान। त्यहाँ केटाहरू पछि पछि राखेर हिँडेर त्यो वक्तव्य दिँदै हिँडेर हुँदैन क्या। आम नागरिक हामी जस्तो भएर हिँड्न सक्नु पऱ्यो नि त्यति बोलेपछि होइन। त्यसलाई चाहिँ हिम्मतवाला भनिन्छ। त्यो चाहिँ एउटा समाजलाई भड्काउने, समुदायलाई एउटा उचाल्ने र एउटा त्यहाँको सद्भावलाई, धार्मिक सद्भावहरूलाई चाहिँ उही बिथोल्ने मात्रै काम हो, अरू गर्छ जस्तो लाग्दैन मलाई।
भनेपछि हर्क साम्पाङ, धनबहादुर राई जस्तै जनताको माझ उभिन सक्छ त महेश बस्नेत?
खै मलाई चाहिँ लाग्छ सक्दैन। अब भाइहरूको बिचमा चाहिँ हुन्छ है, भाइहरूको बिचमा हुन्छन्, गने चुनेको भाइहरूको बिचमा बसेर वक्तव्यहरू दिँदै हिँड्छन् उहाँहरू होइन। त्यसरी गर्नु हुँदैन, किनभने ती जनताले बनाएको उहाँ नेता हो। मेरो आग्रह पूर्वाग्रह पनि छैन कुनै पनि उहाँसँग, तर पनि उहाँको अभिव्यक्तिहरू चाहिँ समाजले पच्ने खालको छैन।
महेश बस्नेतको पार्टीले गर्ने काम त हर्क साम्पाङले गरिरहेछ नि, यो बाटोमा किन लागेन महेश बस्नेत?
होइन, यसो भन्न चाहिँ पर्छ, हर्क साम्पाङले गर्ने काम चाहिँ महेश बस्नेतले गरेको भन्न सुहाउँदै सुहाउँदैन, किनभने उहाँले त्यो गरेकै छैन। हर्क साम्पाङले केटाहरू लिएर चाहिँ ढुङ्गा हान भन्दैन,
पार्टीले त उहाँको पार्टीको भिजन त यो हो नि त।
ढुङ्गा हान भन्दैन होइन, अब लडाइँ गर भन्दैन, धम्का भन्दैन नि त, मेरो साहबले त बलात्कार गर भन्दैन नि त। हर्क साम्पाङले मेरो उहाँ महेश बस्नेतज्यू त उहाँहरू लगेर चाहिँ अब जत्था लगेर जाने, आन्दोलन गर्ने, आगजनी गर्ने यावत कुराहरूको चाहिँ एक खालको हामी देखिरहेको छौँ मिडिया सामाजिक सञ्जालमा होइन। हेर्दाखेरि त्यो यदि हो भने त्यो त निन्दनीय छ, त्यसले समाजलाई चाहिँ कुनै पनि उपलब्धि दिँदैन। त्यसो हुँदाखेरि हर्क साम्पाङ र महेश बस्नेतको जुन खालको कार्यशैली त आकाश पातालको फरक छ नि तपाईँको।
तर एमालेको काम त यो हो नि त, सर्वहाराको गर्ने काम त हर्क साम्पाङको।
एमाले गर्दा हुन्थ्यो त होइन, एमालेको चाहिँ एमालेको पिता पुर्खाले गर्ने काम यो हो, तर पिता पुर्खाले गरे पनि अहिलेको पिँढीले गरेको छैन उहाँहरूले। त्यो चाहिँ हो, पिता पुर्खाले गरिलिएको कुरालाई चाहिँ मेरो हर्क साम्पाङले आफ्नो एजेन्डा बनाइन्थ्यो
सर्वहाराको पार्टी एमाले, माओवादी, विभिन्न कम्युनिस्टहरू होइन, उहाँहरूले चाहिँ यसरी श्रमलाई यसरी गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर ती नेताहरूले यी जनतालाई र यो माटोलाई किन जोड्न सकेन होला त?
कम्युनिस्ट पार्टी। हजुर, अब यो चाहिँ आफ्नो स्वार्थमा लिप्त भए, अकुत सम्पत्ति कमाउने कुरामा लिप्त भए, आफ्ना आफन्तलाई चाहिँ समृद्धि बनाउनेमा लिप्त भए, राष्ट्र भाडमै गए भन्ने हिसाबले, जनता भाडमै गए हिसाबले गर्दाखेरि उहाँहरूले यो गर्न सक्नु भएन। त्यो गर्न सक्ने क्षमताको एबिलिटी भएको मान्छे हो, तर गर्न सक्नु भएन, उहाँले चाहनु भएन त्यो, होइन। चाहनु नभइसकेपछि त्यसको विकल्पमा अहिले हर्क साम्पाङले अहिले गरिरहनु भएको छ। त्यो चाहिँ एउटा अर्ग्यानिक हो, देशको एउटा भुइँ फुट्टा नेता हो भन्ने खालको उपाधि पनि पाइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि यो अर्ग्यानिक तरिकाले यो चाहिँ एउटा आफ्नो परिवेशलाई, आफ्नो पाखुरालाई बजाएर होइन, जे जति हुन्छ विदेशको ऋण ल्याएर विकास गर्ने त जसले पनि गरिहालिन्छ नि, तर हामी ऋण नलिकन देश विकास गर्ने हो भनेर मान्छेलाई चुनौती, अहिलेको तत्कालीन सत्तामा सत्ताधारीहरूलाई चुनौती दिइरहेको अवस्था छ। त्यो हिम्मत छैन नि त उहाँहरूलाई। एनजिओ आइएनजिओ मार्फत भए पनि पैसा ल्याउनै पर्ने, ऋण ल्याउनै पर्ने, अनि मात्रै देश विकास हुने, अनि मात्रै योजना हुने भन्ने कुराहरू छ नि त। यहाँ त कतिपय कुरा त ऋणै नलिकन पनि हामीले चाहिँ आर्थिक सहयोगको रूपमा, श्रमको रूपमा चाहिँ कामहरू गरिरहेको अवस्था हो नि त।
दलले त चिन्ने भएन हर्क साम्पाङलाई होइन, काङ्ग्रेस, एमाले, माओवादी विभिन्न दल छन्, दलले त चिनेन हर्क साम्पाङलाई, तर विडम्बना जेनजीले नै हर्क साम्पाङलाई चिनेन, तर अहिले आएर ती जेनजी नै पछुताइरहेछन्।
पस्ताइरहेको छ अहिले त, प्रष्ट मुखबाट भनिरहेको छ। अहिले हर्क साम्पाङ भएको भए अहिलेको यो हाम्रो सरकार यस्तो अवस्थामा हुने थिएन भनेर भनिरहेछ, भन्दैछ नि त।
त्यो बेला किन चिनेन, यो बेला अहिले किन पछुताइरह?
त्यो बेला त शक्तिको महिमत्ता नि त। त्यतिखेर दलहरू चुपचाप थिए, त्यतिखेर त अरू त कोही पनि हुँदैन भन्ने थियो होइन, हामीले जे भने त्यही हुन्छ भन्थ्यो। अब अहिले दल एक्टिभ भएको छ, अनि बनेको सरकारलाई त तपाईँको 11-15 जनाको सरकारलाई त ती पुराना दलले त न्याकिदियो। न्याकिसकेपछि यता न उता चल्न नसकेपछि त अब सबै सेटिङमा छ, सबै भ्रष्टाचारमा छ, लुप्त भएको छ। अब त्यो भइसकेपछि उनीहरूको आवाज बुलन्द हुँदैन, गर्न सक्दैन। नगरेपछि हर्क साम्पाङ चाहिँ स्वतन्त्र थियो, उसले चाहिँ जे पनि बोल्थ्यो र भन्न सक्थ्यो भन्ने खालको पश्चाताप। हिजो हर्क साम्पाङले प्रधानमन्त्री दे भनेर जाँदाखेरि चाहिँ खिल्ली उडाउने मान्छे पनि अहिले चाहिँ उहाँको समर्थनमा आइरहेको छ नि त होइन। हर्क साम्पाङ यदि गएको भए प्रत्यक्ष निर्वाचन कार्यकारी आइहाल्थ्यो, तपाईँको टेबल हुन्थ्यो र हुन्थ्यो पनि, आउँथ्यो पनि, त्यो चाहिँ ग्यारेन्टी थियो क्या,
अब जेनजीको विरुद्ध फेरि जेनजी युनाइटेड जन्मियो होइन, जेनजी युनाइटेड जन्मिसकेपछि फेरि जेनजी युनाइटेड चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ विज्ञापन गरेर हिँडिरहेछ।
जन्मिहाल्छ नि त्यो त। यस्तो हुन्छ होइन, यस्तो जेनजीहरूमा यस्तो नि 100मा 100% जेनजी चाहिँ सबैजना चाहिँ राष्ट्रभक्त, राष्ट्रको चाहिँ चिन्ता गर्ने होइन, भ्रष्टाचारको चाहिँ विरोध गर्ने हुँदै हुँदैन नि त। ती कोही न कोही त राजनीतिक परिवेशमा हुर्केका छन् नि त, होइन र? त्यहाँ धेरै मान्छेहरू त्यस्तो छन् नि त। केही केही मान्छेहरूलाई त्यस्तो राष्ट्रको चिन्ता होला, जस्तो हर्क साम्पाङलाई राष्ट्रको चिन्ता छ, त्यस्तै त्यो केही जेनजीहरूलाई त्यस्तो राष्ट्रको चिन्ता छ होइन। अन्त अरूलाई त अकुत सम्पत्ति कमाएर मोज मस्ती गर्ने नै छ नि त। त्यो हिसाबले गर्दाखेरि जेनजीहरू दुई तिनवटा पाटोमा बाँडिएका छन्। फेरि नेताले चाहेको पनि त्यसको शक्तिलाई चाहिँ कम गर्नको लागि, विभाजन गर्नको लागि उहाँहरूले परिचालन गरिरहेछन्। जेनजीले त्यो कुरा बुझिरहेको छैन। जेनजीले त्यो कुरा बुझ्नुपर्छ। जेनजीले चाहिँ हामीलाई किन उचालिरहेछ, हामीलाई किन यो भनिरहेछ, हामीलाई किन यो गरिरहेछ भन्ने कुरा चाहिँ जेनजीले बुझ्न जरुरी छ। जेनजीले बुझ्दैन भने यी नेपाल सरकारको हरेक दलले जेनजीलाई फटाएर हाम्रो जेनजी हो भनेर रासपा, माओवादी, एमाले, काङ्ग्रेस सबैले आफ्नो आफ्नो जेनजी बनाउँछन्। अनि देशको विरुद्धमा सोच्ने मान्छे साह्रै थोरै हर्क साम्पाङ जस्तो एउटा यहाँ हर्क साम्पाङ छ, त्यस्तै जेनजी पनि एक दुईजना बाहेक अरू कोही पनि हुँदैनन्। विशुद्ध राष्ट्रप्रति रुने, राष्ट्रप्रति चिन्ता गर्ने, राष्ट्रलाई चाहिँ अत्यन्तै माया गर्ने, राष्ट्र भ्रष्टाचारमा जानु हुँदैन भन्ने जेनजीहरू साह्रै कम हुन्छ, अम्लामा गर्न सकिन्छ। त्यसो हुनाले उहाँहरू अल्पभन्दा पर्नुहुन्छ, जसरी अहिले हर्क साम्पाङ अल्पभन्दा परिरहेछ होइन। त्यो हिसाबले गर्दा जेनजीहरूले अत्यन्तै सोच्नुपर्छ।
मलाई किन दरबार जलाउन लगाइरहेछ, मलाई किन तोडफोड गर्न लगाइरहेछ भन्ने कुरा जेनजीले सोच्नुपर्छ। किन त्यो तोडिरहँदा कति वर्ष पछाडि देश धकालिँदैछ भन्ने कुरा पनि सोच्नुपर्छ जेनजीले भन्ने लाग्छ मेरो।
भनेपछि जेनजीहरूमा पनि राष्ट्रभक्त देखिएन।
राष्ट्रभक्त छन् सबै होइन, तर कति पर्सेन्ट चाहिँ छ भन्ने कुरा रह्यो क्या। मैले यसो हेर्छु अहिले 20-25% चाहिँ जेनजीहरू राष्ट्रभक्त छन्, 75% त त्यही हो।
अहिले जेनजी युनाइटेड चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको प्रचार प्रसारमा लागिरहेको छ नि।
उहाँहरू त अब दल भनौँ न, दल भन्दा भयो भने उहाँहरूलाई दल हो, त्यो राजनीतिक दल नै हो, एउटा नाम मात्रै फरक हो क्या।
अब जाँदा जाँदै चाहिँ अन्तमा के भन्नु छ?
अन्तमा सम्पूर्णलाई धन्यवाद छ। अब आज मैले यहाँ यो विश्लेषणमा नाम लिएको जेनजी ग्रुपहरू भयो, महेश बस्नेत भयो, हर्क साम्पाङ भयो, उहाँहरू सबैको कुरामा मैले आग्रह पूर्वाग्रह नरहिकन एउटा समय सापेक्ष बोलेको छु। त्यसमा चाहिँ मेरो चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह छैन भन्न चाहन्छु र यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।